जस्तै, भाषा भन्नाले अब भाषाले नै ह्युमन चाहिँ कहाँबाट कहाँ आएर अहिले हामी सर्भाइभ गरिरहेछौँ होइन। अझै पनि हामी चाहिँ ह्युमन स्पिसिस चाहिँ अझै पनि सर्भाइभ गर्नुको रिजन चाहिँ एउटा कम्युनिकेसन हो। कम्युनिकेसन कसरी हुन्छ? ल्याङ्ग्वेजबाट हुन्छ होइन। ल्याङ्ग्वेज भाषाहरू जुन आयो नि, त्यसमा चाहिँ अब हामीले त बुझिरहेछौँ, अब आउने पुस्ताहरूलाई चाहिँ होइन त्यो ल्याङ्ग्वेज कसरी ट्रान्सफर भइरहेछ। एउटा त पढाइ गरेर हुन्छ, जुनमा त अब अहिले हेर्ने हो भने सबै फेल नै हुन्छन् कि अरे नेपाली भाषामा त सबै मलाई पनि गाह्रो लाग्थ्यो होइन, गाडी नेपाली टिचर भए पनि। तर त्यो ट्रान्सफर कतिको भइरहेछ होइन। अब अर्को कुरा त्यसमा कम्प्लिकेसन के हो भने सबै बाहिर जान थालेछ, बाहिर गएपछि इङ्ग्लिस बोल्ने होइन, यहाँ त इङ्ग्लिसलाई चाहिँ बेटर सोध्छन्, इङ्ग्लिस बोल्ने खतरा अब होइन। त्यो भन्दा त्यो सब भइरहेको यो ट्रेन्डमा चाहिँ नेपाली भाषालाई अब तपाईँले पनि एउटा भन्नुभएको थियो एभ्री 15 मिनटमा चाहिँ एउटा भाषा मर्दैछ होइन, त्यो एकदम दुःखदायी पनि हो। सो त्योमा चाहिँ प्रज्ञा प्रतिष्ठानले चाहिँ कसरी ट्याकल गरिरहेछ र फ्युचर कसरी चाहिँ सेक्योर गरिरहेछ नेपाली भाषामा?